मैले यो दुई तिहाईको कुरा जोड्दै गर्दा दुई तिहाईको दम्भ अरू कहाँ देखिन्छ भन्ने कुरा यो आसन्न प्रधानमन्त्रीज्यूको चीनको भ्रमणको क्रममा के के सम्झौता लानुहुन्छ, के के चर्चाहरू गर्नुहुन्छ भनेर दलहरूसँग छलफल गर्नुपर्ने होइन। सदन त बन्द छ, समितिहरू पनि एकदमै निष्क्रिय छ, अनि त्यसको भोलि त्यसको मूल्य हामी सबैजनाले तिर्नुपर्छ। यो 100 दिनमा सरकारले हरेक दिन 100 करोड रुपियाँ लोन लिएको छ भनेको हरेक नागरिकले हरेक दिन 33 पैसा थप भार बोकिराखेको छ। यो गठबन्धनको बेलामा हरेक नेपाली नागरिकले हरेक दिन 33 पैसा थप भार बोकेको छ। तर त्यो कहाँ खर्च भयो हामीलाई जानकारी छैन, त्यो के को लागि ऋण लियो हामीलाई जानकारी छैन। चाइना भ्रमणको तयारी गर्दै हुनुहुन्छ, त्यो तयारीमा के के सम्झौता हुन्छ त्यो हामीलाई थाहा छैन। योभन्दा अगाडि धेरै सम्झौता भएको रहेछ। 2074 सालमा सी जिनपिङ आउँदै गर्दाखेरि पनि 65 अर्ब रुपियाँ दिन्छु भन्नुभएको रहेछ। यो हामी एउटा चौथो राजनीतिक शक्तिको रूपमा यो देशमा यो सबै कुरामा सरोकार राख्न चाहन्छु, किनकि हामीलाई थाहा छ कि भोलि गएर उहाँले कुनै कुराको हस्ताक्षर गरेर आउनुभयो भने त्यसको भागीदार हामी पनि राजनीतिक रूपमा हुनुपर्छ। त्यसैले गर्दाखेरि हामी उहाँलाई यो तपाईँ के के तयारी गर्दै हुनुहुन्छ, कस्तो कस्तो सम्झौता गर्दै हुनुहुन्छ, यो दलको हरेक राजनीतिक दलको कम्तीमा एकजना प्रतिनिधिलाई बोलाएर तपाईँले जानकारी गराउनुपर्छ। दुईटा दल हामी शक्तिशाली छौँ भनेर सुटुक्क गएर साइन गरेर आउन पाउँदैन भन्ने कुरा हो। अर्को कुरा यो आसन्न निर्वाचनको बारेमा गणेश पराजुलीज्यूले भनिहाल्नुभयो। हामी त्यसको सूची अहिले 5 बजेसम्ममा प्रकाशित गरिसक्छौँ। योसँग सम्बन्धित केही सुरक्षा सम्बन्धी उहाँहरूको उम्मेदवारको सुरक्षासँग पनि सम्बन्धित भएकोले त्यो संवेदनशीलतालाई हेरेर हामी समय लिइराखेको हो। त्यो दोस्रो कुरा। अब हामीले हाम्रो आन्दोलन मङ्सिर 8 गतेदेखि सुरु गर्ने दोस्रो चरणको आन्दोलन र तपाईँहरूले एजेन्डाहरू सुन्नुभयो, हाम्रो सबै कुरा सुन्नुभयो। हामीले यसलाई अलिक बृहत रूपमा दलको आफ्नो दलगत स्वार्थमा हामीले कतै सीमित राखेको छैनौँ। हामीले देशको विद्यमान अवस्था, अहिलेको चुनौती, अहिलेको आवश्यकता, यो सबै कुराहरूलाई समेटेको छौँ र यो अरू अरू दलले पनि यो कुरामा धेरै नकार्न सक्ने, यो गलत हो, यस्तो भएको छैन भन्न सक्ने ठाउँ पनि छैन। यो सबै वास्तविकता हो। सबै दलले यो समाधान गर्नुपर्ने कुरा हो। त्यो सबैलाई समेटेर हामीले यो बनाएको छौँ। तपाईँहरूसँग सम्बन्धित हामीले आरएसपी मिडिया भनेर वाट्सएप ग्रुपमा केही बेरमा यो डिजिटल कपी तपाईँहरूलाई पठाइ पनि दिउँला र यो तिनवटै एजेन्डाहरूसँग सम्बन्धित कुनै तपाईँहरूको प्रश्न छ भने सोध्न सक्नुहुन्छ। धन्यवाद।
एउटा यताबाट राखौँ। अर्को आन्दोलन गर्ने त भन्नुभयो, तपाईँहरू विरुद्ध एउटा अदालतमा अवहेलना मुद्दा छ जसको पेशी भोलि छ, के भन्नुहुन्छ त्यो विषयमा केही छ?
यो प्रश्न अपेक्षा गरेको थियौँ हामीले, तपाईँले सजिलो पनि पारिदिनु भयो। हामीले एउटा कुरा त अदालतमा मुद्दा गएकै छैन। हामीले एउटा कानुनी प्रक्रियाको उसमा राजनीतिक प्रतिशोधको रूपमा यस्तो नगरियोस्। अहिले हामीले बोल्दै गर्दाखेरि पहिलो बुँदामा पनि हामीले भनेको छौँ कि यो कानुनी प्रक्रिया हिरासत बाहिर राखेर पनि गर्न सकिन्छ। सरकारको, राज्यको कानुनी अदालतको न्याय प्रणालीको कानुनी प्रक्रियामा हेर्नुहोस् न, यो विज्ञप्तिमा पनि हामीले कतै बोलेको छैनौँ नि, कानुनी प्रक्रिया नै रोक्नुहोस् त भनेका छैनौँ। कानुनी प्रक्रिया राख्नुहोस्, तर हिरासतभित्र राख्नुपर्ने बाध्यात्मकारी अवस्था छैन, कानुनले पनि त्यो बाध्यता देखाएको छैन भनेर एउटा आयाम यो हो। त्यसको अर्को पाटो चाहिँ के हो भने तपाईँले दिलभूषण पाठकज्यूको अन्तर्वार्तामा हेर्नुभयो भने अधिवक्ता शम्भु थापाले पनि बोल्नु भएको छ होइन। अस्ति भर्खर कान्तिपुर कन्क्लेभमा नेपाली कङ्ग्रेसको महामन्त्री गगन थापाले नै दलसँग प्रधान न्यायाधीशको सम्बन्धको बारेमा भन्नुभयो। हामीले कता कता रामकुमारी झाँक्रीजीको अभिव्यक्ति पनि सुनिरहेको छौँ, पहिलाको मन्त्री हुँदा कसरी गएर मुद्दा यसो गरिदिएँ उसो गरिदिएँ भनेर। हामीले यो केसमा चाहिँ त्यस्तो राजनीतिक अभ्यास नभइदियोस् है, तपाईँहरूबाट निष्पक्षताको आश गर्छौँ भनेर सडकबाट बोल्न नपाउने त होइन होला। हामी तपाईँबाट यो न्याय प्रणालीबाट निष्पक्षताको अभ्यास गर्छौँ। तपाईँको राजनीतिक पृष्ठभूमि जेसुकै होस्, जतासुकै सदस्य हुनुहुन्थ्यो, जेसुकै अभ्यास थियो, तर अहिले तपाईँ त्यो जिम्मेवारीमा हुनुहुन्छ र त्यहाँ चाहिँ हामी तपाईँबाट एउटा जिम्मेवारपूर्ण संविधान तहत एउटा निष्पक्ष न्याय प्रणालीको अपेक्षा राख्छौँ भनेर हामीले त्यो अपेक्षा राख्न पाउँछौँ।
र अर्को कुरा के हो भने न्यायालयबाट वा संविधानबाट हामीले अपेक्षा राख्नु र त्यो विश्वास गर्नु, माग गर्नु भनेको उहाँहरूको अस्तित्वलाई अझै बढी स्वीकार गरेको हो। यदि हामीले त्यसलाई स्वीकारै नगरेको भए त हामी अपेक्षा पनि राख्दैनौँ, विश्वास पनि गर्दैनौँ, माग पनि गर्दैनौँ। त्यसैले गर्दाखेरि तर फेरि तपाईँको प्रश्नमा फर्किँदै गर्दा त्यो दर्ता भएको छ, हामीलाई जानकारी छ, भोलि पेशी छ। न्याय प्रणालीले दुईचोटि धरपेट पनि गरिएको थियो त्यहाँबाट, र सम्मानित अदालतको एउटा आफ्नो प्रक्रिया छ। त्यो प्रक्रियामा हामी निष्पक्षता छ भन्ने विश्वासको साथ जे जस्तो हुन्छ त्यसरी अगाडि बढ्छौँ नि हामी, होइन? दर्ता भएको कुरा जानकारी छ हामीलाई, हामी त्यसमा अवगत छौँ र हामी तयार पनि छौँ। धन्यवाद।
अब तपाईँले मङ्सिर 8 को आन्दोलनमा चाहिँ देशव्यापी रूपमा फरक फरक जिल्लामा फरक फरक तपाईँहरूका कार्यकर्ता सँगै तपाईँहरूले आन्दोलन सुरु गर्नुहुन्छ कि अथवा देशभरिका तपाईँहरूका शुभचिन्तकहरूलाई आह्वान गरेर एक ठाउँबाट आन्दोलन सुरु गर्नुहुन्छ?
अहिले काठमाडौँबाट सुरु गर्छु। तपाईँले अहिलेसम्मको आन्दोलनको हाम्रो प्रारूप हेर्नुभयो भने एउटा राम्रो कुरा के छ भने हामीले कतै पनि सार्वजनिक सम्पत्तिको क्षति पुर्याएको छैनौँ, एकजना पनि प्रहरी घाइते भएको छैन। भनेपछि हाम्रो उद्दण्डता, उग्रताको कतै पनि आशय छैन हाम्रो राजनीतिक अभ्यासमा। अहिलेको लागि 8 गतेदेखि हामी सुरु गर्दै गर्दा काठमाडौँ केन्द्रित गर्छौँ र त्यो बिस्तारै अब यो त 8 गतेसम्म सरकारले यसलाई कसरी रेस्पोन्स गर्छ यो 6वटा मागलाई, त्यो पनि हामीले हेर्नु छ। अब त्यो 6वटा मागलाई उहाँहरूले गरेको रेस्पोन्सको आधारमा 8 गते अगाडि हामी बढ्छौँ। तर तपाईँले सोध्नुभएको प्रश्नमा जस्तै यो काठमाडौँ केन्द्रित हुन्छ, कुनै उग्रता हुँदैन, कतै सरकारी सम्पत्ति, सार्वजनिक सम्पत्ति क्षति पुर्याउने, प्रहरी सुरक्षाकर्मीलाई घाइते बनाउने त्यस्तो केही पनि छैन हाम्रो। हामी पुरानो राजनीतिक दलभन्दा फरक तरिकाले एउटा प्रदर्शन हो यो, होइन, एउटा प्रदर्शन हो। एउटा अर्को कुरा, अब यहाँ त सत्ता पक्ष अनि त्यसमा पनि प्रधानमन्त्री जुन पार्टीको छ, डाडु पन्यो जसको हातमा छ, उहाँ पनि सडक प्रदर्शनमा आउनुहुन्छ अरे, होइन? त्यो कुरा हामीले मङ्सिर 7मा आउँदै हुनुहुन्छ भनेर सुनेको, तर उहाँको एफोर्ट चाहिँ सडक प्रदर्शनमा लाग्नुपर्ने हो कि सत्तालाई राम्ररी सुशासनको अभ्यास गर्ने, जुन अर्थतन्त्रदेखि लिएर सबै निराशाहरू छ, सबै तथ्याङ्क र इन्डिकेटर्सहरू तल गइराखेको छ, त्यतातिर काम गर्नुपर्ने हो कि सबै कार्यकर्तालाई ल आऊ प्रदर्शन गरौँ भन्नुपर्ने हो?
मङ्सिर 7मा
त्यो तपाईँहरूले मूल्याङ्कन गर्नुहोस्। किनकि उहाँको जब डिस्क्रिप्सन, उहाँको टिओआर जनप्रदर्शन गर भनेर दिएको छैन। प्रधानमन्त्री भएर यो देशमा सुशासन, विकास, समृद्धि जुन 7 बुँदे उहाँहरूले सम्झौता गर्नुभएको छ त्यसको कार्यान्वयन त्यो गर्नुपर्ने हो नि त। तर उहाँहरूले त्यो गर्न अब सकिँदैन, हाम्रो दक्षताले भ्याएन, हाम्रो ल्याकत पुगेन त्यहाँ, त्यसैले अब प्रदर्शन गर्नतिर लागौँ भनेर गर्न चाहनु भएको जस्तो हामी बुझ्छौँ।
कुनै एक अभियन्तासँग प्रतिस्पर्धा गर्न लाग्नुभएको हो कि मङ्सिर 7मा त दुर्गा प्रसाईले पनि आन्दोलन गर्दैछन्, त्यसमा पो कम्पिटेटिभ ठान्नुभयो कि प्रधानमन्त्रीज्यूले अरू कार्य गर्न छाडेर जस्तो लाग्यो क्या?
होइन, त्यो अब उहाँले कोसँग प्रतिस्पर्धा गर्नुहुन्छ त्यो उहाँको आफ्नो कुरा हो, होइन? र प्रधानमन्त्री त्यसमा पनि त्यति पुरानो राजनीतिक अभ्यास गरेको मान्छेले प्रतिस्पर्धा गर्ने होइन, डेलिभर गर्ने हो, होइन? उहाँ प्रतिस्पर्धा त उहाँको कार्यकर्ताहरूले गरिहाल्थ्यो नि, र प्रधानमन्त्री चाहिँ प्रतिस्पर्धा गर्न सडकमा आउने होइन नि, उहाँले त डेलिभर गर्ने हो। र डेलिभर के गर्ने भन्ने कुरा त उहाँलाई आफैलाई थाहा छ, होइन? अब थाहा छैन भने हामीले आजको एजेन्डामा पनि केही कुराहरू उहाँलाई औँल्याइदिएको छौँ, कहाँ कहाँ काम गर्नुपर्ने आवश्यकता छ भनेर। धन्यवाद।
भने पछाडि यो माग सुनवाई भयो भने तपाईँहरू सडक आन्दोलनमा आउनुहुन्न, यदि यो माग प्रधानमन्त्रीज्यूले सुनवाई गर्नु भएन भने चाहिँ तपाईँहरूको सडक आन्दोलन हो भनेपछि यो बार्गेनिङ जस्तो पनि देखियो कि?
राजनीतिमा यसलाई माग राख्ने कुरालाई बार्गेनिङ भनिँदैन, होइन? यो माग हो र तपाईँ यो मागमा तपाईँको दैनिकीसँग सम्बन्धित कुराहरू पनि छ नि, होइन? तपाईँ मिडियाकर्मीको दैनिकीसँग, तपाईँको परिवारहरूसँग सम्बन्धित कुराहरू पनि छ। यो माग पुरा नहोस् भन्ने आशय त सम्भवतः तपाईँहरूको पनि छैन होला। त्यसैले गर्दाखेरि यो अहिलेको आवश्यकता हो, यो आवश्यकता यो समयको माग हो, हाम्रो मात्र माग होइन। त्यसैले यो पुरा होस् भन्ने। अरू साथीहरूको केही प्रश्न?
प्रवक्ताजी, एउटा चाइना भिजिटको विषयमा एउटा क्वेसन म सोधिहालौँ। अघि हजुरले भन्नुभएको थियो कि प्रधानमन्त्रीज्यूको चाइना भिजिटको विषयमा कुनै पनि दलसँग के एजेन्डा हुन्छ, हाम्रो के सहमति हुन्छ भन्ने विषयमा चाहिँ छलफल भएको छैन भनेको छ। बाहिर हामीले सुनेअनुसार चाहिँ बिआरआईको विषयमा चाहिँ केही एग्रिमेन्ट हुनसक्छ, केही त्यसलाई कार्यान्वयनमा लाने भन्ने विषय छ। त्यसमा कङ्ग्रेसले अलिकति अब्जेक्सन गरेको भन्ने कुरा बाहिर आइरहेको छ। रास्वपाको चाहिँ खास गरी प्रष्ट धारणा के हो बिआरआईको विषयमा?
यस विषयमा अब त्यही अघि प्रवक्ताजीले भनिसक्नुभयो होइन।